हेलो एभ्रिवान, आज चाहिँ हामी बोटनीको सेकेन्ड एमसिक्यू गर्न गइरहेको छौँ। सो क्वेसनले के भन्छ भन्दाखेरि, which of the following structure in a plant is primarily responsible for the regulation of transpiration भन्छ। अप्सनमा के दिएको छ? जाइलेम, स्टोमाटा, रुट हेयर्स र फ्लोएम दिएको छ। अब इचको काम बुझ्दाखेरि जाइलेमको काम के हो? जाइलेमको काम भनेको हामीले रुटबाट पानी र मिनरल्स, वाटर र मिनरल्स चाहिँ प्लान्ट्सको लिफसम्म सप्लाई गर्ने, प्लान्ट्सको लिफसम्म अथवा डिफ्रेन्ट पार्ट्ससम्म सप्लाई गर्ने काम जाइलेमको। स्टोमाटाको काम के हो भन्दाखेरि स्टोमाटाले एउटा त ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ, अर्को भनेको ट्रान्सपिरेसन प्रोसेस स्टोमाटाबाटै हुन्छ कि। सो ट्रान्सपिरेसन भनेको के हो? ट्रान्सपिरेसन भनेको चाहिँ loss of water in the form of water vapour through stomata हो क्या। एक्सेस वाटर हुन्छ नि, प्लान्टले तान्ने 98% जति वाटर चाहिँ ट्रान्सपिरेसनको थ्रु लस हुन्छ। कहाँबाट? स्टोमाटाबाट। अब कसरी लस हुन्छ भन्दाखेरि स्टोमाटामा सुरुमा एक्युमुलेट हुन्छ जाइलेमबाट आउने बित्तिकै, अनि यो एक्युमुलेट हुँदाखेरि सनको लेटेन्ट हिटले गर्दा चाहिँ यसले भेपरमा कन्भर्ट हुन्छ क्या। अनि भेपरमा कन्भर्ट हुने बित्तिकै जब स्टोमाटा खुल्छ तब यो सबै लस हुन जान्छ। सो जाइलेमको काम के हो? माथि पानी ल्याउने। स्टोमाटाको काम के हो? त्यो ट्रान्सपिरेसनलाई एक्जिक्युट गर्ने। रुट हेयर्सको काम के हो? वाटर एब्जर्ब गर्ने। यो त हाम्रो कन्सर्नै भएन। वाटर एब्जर्ब गर्ने अथवा यसले प्लान्टलाई सपोर्ट गर्ने पनि हेल्प गर्छ। अर्को भनेको फ्लोएम। फ्लोएमको काम के हो? लिफले जब पानी लिएर अब खाना बनाउँछ नि, कसरी बनाउँछ? ग्लाइकोलाइसिस के गरेर खाना बनाउँछ, ग्लाइकोलाइसिस, क्रेब्स साइकल, एटिपी बनाउँछ अथवा ग्लुकोज बनाउँछ, अथवा C3 साइकलले ग्लुकोज बनाउँछ। यी ग्लाइकोलाइसिसले एनर्जी युज गर्छ, सरी, यसले चाहिँ एनर्जी युज हुन्छ सरी ग्लुकोजबाट, अनि C3 साइकलले चाहिँ ग्लुकोज बनाउँछ। अनि त्यही भएर यो फ्लोएमको पनि हाम्रो कामै भने यसले चाहिँ फुड डिस्ट्रिब्युसन गर्छ प्लान्टभरि। सो हाम्रो मेन यहाँ ट्रान्सपिरेसनमा रोल खेल्ने भनेको स्टोमाटा भयो। त्यही भएर ट्रान्सपिरेसनलाई रेगुलेट गर्ने भने स्टोमाटै हो। सो यसको एन्सर चाहिँ स्टोमाटा हुन जान्छ। If any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.